महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। मेलम्चीमा बस दुर्घटना हुँदा 8 जना घाइते, चालकसहित 3 जनाको अवस्था निकै गम्भीर। दुर्गा प्रसाई कहिले छुट्छन् त? कैलालीमा भारी वर्षा, सतर्कता अपनाउन आग्रह। प्रतिनिधिसभा बैठक आज बस्दै निजामती विधेयक पारित गर्दै यसबारेमा पनि विशेष जानकारी। कृषिलाई आधुनिक र प्रविधिमा आधारित बनाएर उत्पादन बढाउनु पर्ने प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री ओली 21 प्रतिनिधि मण्डलसहित स्पेन प्रस्थान। स्पेन गएको 24 घण्टा नहुँदै सरकारभित्र खैलबिला। काङ्ग्रेसले चाल्यो नयाँ रणनीति। 5 वर्षीय बालिकाको बलात्कारपछि हत्या, काका प्रहरीको नियन्त्रणमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह किन भए विवादित? रासोपाले असुली धन्दा गरेको भन्दै हुन थाल्यो सामाजिक सञ्जालमा आलोचना। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। रवि लामिछाने प्रकरणमा के छ त कानुनी अडचन र कहिले छुट्छन्? देशभर बदली यी प्रदेशमा हुनेछ भारी वर्षा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। देशभर आज असार 15 गते साधारणदेखि पूर्णतया बदली बादल वर्षा रहने पूर्वानुमानमा रहेको छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा पनि यस्तो सम्भावना रहेको महाशाखाले जनाएको छ। देशका अरू धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। आइतबार बिहान जारी महाशाखाको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख गरिएको छ। यस दिन राति पनि देशभर साधारणतःदेखि पूर्ण रूपमा बदलीको अनुमान गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। बाँकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा पनि यस्तो सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। अरू धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको जनाएको छ। हाल देशभर मौसमी वायुको प्रभाव रहेको महाशाखाले जानकारी दिएको हो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ र सहयोगमै पार्टी अध्यक्ष बन्ने सङ्केत गरेकी छन्। नेकपा एमालेको सदस्यता नवीकरण गरेर पार्टी राजनीतिमा फर्किएको जानकारी दिँदै पूर्व राष्ट्रपति भण्डारीले एमालेलाई निर्णायक शक्तिका रूपमा विकास गर्न ओलीको समृद्ध नेपाल सुखी नेपाली अभियानको प्रशंसा गरेपछि यस्तो सङ्केतको आभास हुन थालेको छ। नेपाल कम्युनिस्ट आन्दोलनको मूल प्रवाहका रूपमा विकसित एमालेलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गरी नेपाललाई विश्व सामु एक समुन्नत राष्ट्रका रूपमा चिनाउन सक्ने दृढ विश्वासमा रहेकी भण्डारीले ओलीको प्रशंसामा आफ्ना शब्द खर्च गरेपछि आगामी महाधिवेशनमा ओलीकै सहमतिमा भण्डारी अध्यक्ष हुने आकलन गर्न थालिएको छ। पूर्व राष्ट्रपति भण्डारीले मदन जयन्तीका अवसरमा मदन भण्डारी फाउन्डेसनले हिजो शनिबार आयोजना गरेको जबसका 3 दशक विषयक विचार गोष्ठीमा बोल्दै आफू राजनीतिमा आएको घोषणा गर्नु अघि प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले सम्बोधन गरेका थिए। सम्बोधन सकिए लगत्तै बाहिरिएका ओलीलाई पुर्याउन भण्डारी बाहिरसम्म निस्किन्। त्यसबेला उनीहरूबीच केही बेर अनौपचारिक संवाद भएको थियो। भण्डारीले आफू राजनीतिमा फर्किने उद्घोष गर्न लागेको सङ्केत गरेकी थिइन्। ओलीले यसलाई आफूले सामान्य रूपमा लिएको बताएका थिए। ओलीको सम्बोधनपछि पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सम्बोधन गरेका थिए। त्यसक्रममा उनले भण्डारीको जिम्मेवारी पार्टीमा सल्लाहपछि निर्धारण गर्ने जानकारी गराएका छन्। यसले गर्दा भण्डारीको राजनीतिक यात्रालाई अब ओलीले नै अगाडि बढाउनुपर्छ भन्ने आशय उपाध्यक्ष पोखरेलको प्रकट रहेको छ। त्यसपछि आफ्नो धारणा राखेकी भण्डारीले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको समृद्ध नेपाल सुखी नेपाली अभियानको प्रशंसा गरेकी छन्। यस संस्थालाई एउटा प्रतिष्ठित सामाजिक संस्थाका रूपमा र पवित्र उद्देश्य लिएको अविचलित अभियानकर्ताका रूपमा विकसित गराउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने जननेता मदन भण्डारीका सहयोगदा केपी शर्मा ओलीसहित नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूको योगदानको म सराहना गर्छु, सम्बोधनका क्रममा भण्डारीले भनेका छन्। नेकपा एमाले र जनताको बहुदलीय जनवाद जबसको सिद्धान्तबाट नै देशले हिंसा र शान्तिको बाटोबाट मुक्ति अशान्तिको बाटोबाट मुक्ति पाएको दावी गर्दै उनले अहिलेको आर्थिक समृद्धिको माग र यसको सफलताको आधार मदन भण्डारीको विरासत भएको बताएका छन्। अहिले नेकपा एमालेका अध्यक्ष एवं सर्वसम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली नेपाली जनताको साझा संकल्पका रूपमा रहेको समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानलाई सुदृढ पार्न दत्तचित्त बनेर लागिरहनु भएको छ। म यसमा खुसी व्यक्त गर्दै यस अभियानको सफलताका निम्ति शुभकामना दिन चाहन्छु। उनले यसो भनिरहँदा हलमा उपस्थित नेता कार्यकर्ताले भण्डारीको प्रशंसा गरेका थिए। भण्डारीको समर्थनमा उनीहरूले नाराबाजी समेत गरेका थिए। भण्डारीले आफू राजनीतिमा फर्केको उद्घोष गरिरहँदा कार्यक्रम स्थलमा रहेका समर्थकहरूले ताली बजाएर स्वागत समेत गरेका थिए। प्रधानमन्त्री ओलीले भण्डारीले भन्दा अघि नै सम्बोधन गरेका थिए। त्यसक्रममा ओलीले एमालेलाई कुनै पनि तत्त्वले विभाजन गर्न नसक्ने उद्घोषक गरे। उनले एमालेमा एकता कायम रहेको बताएका थिए। एमालेलाई दिउँसै टर्च बालेर खोज्नुपर्ने बनाइदिन्छु भन्नेहरूको हालत देखिसकेको उनको टिप्पणी छ। उनले आफू फाउन्डेसनको कार्यक्रममा नआउने र भन्ने समाचारतर्फ लक्षित गर्दै भने, म र विद्या भण्डारी आउने कार्यक्रम भाडिन्न आश नगरे हुन्छ। आफू र पूर्व राष्ट्रपति विद्या भण्डारी सहभागी कार्यक्रम कसैले भाड्न खोजेको टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले एमाले कार्यकर्ताले त्यस्तो प्रयासलाई सम्भव हुन नदिएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले थुनामा रहेका पार्टी सभापति रवि लामिछानेको पक्षमा थालेको हस्ताक्षर अभियान जारी छ। शुक्रबारदेखि रासोपाले काठमाडौँ उपत्यकाका 13 स्थानमा एकताबद्ध बुथ स्थापना गरेदेखि रासोपाले हस्ताक्षर अभियान तीव्र बनाएको छ। अहिले हस्ताक्षर अभियान जारी रहेको छ। नयाँ बसपार्क, बल्खु, कोटेश्वर, पाटन दरबार स्क्वायर, चाबेहिल, जावलाखेल, लगनखेल, बसन्तपुर दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर लगायतका 13वटा स्थानमा रासोपाले एकताबद्ध बुथको स्थापना गरेर सफल पारेको छ। त्यस्तै असार 14 गते हिजो 77वटै जिल्ला सदरमुकाम केन्द्रित हस्ताक्षर अभियान सञ्चालन गरेको छ। त्यसपछि त्यो अभियान वडा तहमा विस्तार गर्ने रासोपाले जनाएको छ। रासोपाले पार्टी सभापति रवि लामिछाने विरुद्ध ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्नु र थुनामा रहनुलाई राजनीतिक प्रतिशोधको रूपमा अर्थ्याउँदै आएको छ। यो हस्ताक्षर अभियान पनि उक्त प्रतिशोध विरुद्ध नै भएको रासोपाका नेताहरूले बताउँदै आएका छन्। यसअघि गत असार 7 गते पार्टी स्थापनाको तेस्रो स्थापना दिवसका अवसरमा 20 पृष्ठको दस्तावेज सार्वजनिक गर्दै लामिछानेले यो अभियानको घोषणा गरेका थिए। अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा रहेका लामिछानेले दस्तावेज मार्फत आफू विरुद्ध अत्याचार गरिएको बताएपछि यतिखेर रासोपाका नेताहरू हस्ताक्षर अभियानमा जुटेका छन्। देशभरबाट हस्ताक्षर अभियान चलिरहँदा यता भने ठूला भनिएका दलहरूको मुटु कलेज हल्लिएको छ, किनकि जनलहर यतिखेर घन्टीमा देखिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले छाडेर यतिखेर रासोपाको रवि लामिछानेलाई प्रतिशोध साधेको भन्दै हस्ताक्षर अभियानमा लागेका छन्। साथै पूर्व प्रधानमन्त्री समेत रहेका डाबा ब्रह्म भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर अभियानमा एकताबद्ध जनाएका छन्। हिजो रासोपाको कार्यालय वनस्थलीमा पुगेर उनले यो अभियानमा हस्ताक्षर गरेका हुन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सहकारी ठगीको आरोपमा हाल जिल्ला कारागार रूपन्देहीको थुनामा रहेका छन्। बुटोलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले जिल्लाको आदेश बदर गरेर लामिछानेलाई 22 चैत्र 2081मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। त्यस लगत्तै लामिछानेका तर्फबाट उनकी पत्नी निकिताले उनलाई थुना मुक्त गर्नुपर्ने भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। तर सर्वोच्चका न्यायाधीश डा नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले ज्येष्ठ 9 गते बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरिदिए पनि हाल उनी कारागारमै छन्। यसबाट निराश बनेको रासोपा सभापति रवि लामिछानेको वक्तव्य बोकेर हस्ताक्षरमा जुटेको हो। भट्टराई यसअघि पोखरा पुगेर पनि लामिछानेलाई भेटेका थिए। पछिल्लो समयमा विपक्षी दल पनि कमजोर बन्दै गएको छ। प्रमुख प्रतिपक्षी दलको मुख्य दल नेकपा माओवादी केन्द्र सरकारले गरेका निर्णयहरूमा सहमत दुई बुँदे सहमति गरेर सरकारको ठाउँमा गएपछि यतिखेर प्रतिपक्षी दलहरू कमजोर बनेका छन्। राप्रपा र रासोपा सांसदहरूले संसद बैठकमा हङ्गामा मचाउँदै आएका छन्, तर सभामुख देवराज घिमिरेले भने बजेट पास गराएका छन्, जसले गर्दा सरकारले संसदका प्रतिपक्षी दलहरूलाई पेलेर जाने रणनीति अपनाएसँगै यतिखेर संसदमा हङ्गामा मचिएको छ, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने कुनै हालतमा छुट्नुपर्ने अभियान छ। विदेशबाट पैसा सङ्कलन पैसाले निकाल्ने निस्किने भए रासोपाले करोडौँ खर्च गर्न सक्ने बताइएको छ, किनकि अरू नेताहरू पैसाले छुट्छन्, रासोपाका सभापतिहरू पैसाले नछुट्ने देखिएपछि हस्ताक्षर सङ्कलन अभियान सुरु गरिएको रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले जानकारी दिएका हुन्।